दर्शकवृन्द नमस्कार, सुरु गरौँ आज देशभरका 50 भन्दा बढी प्रमुख समाचारको शीर्षकहरूबाट। म शिशिर लामा। रवि लामिछानेका समर्थकले प्रहरी विरुद्ध पोस्ट गरेपछि कास्की प्रहरीको खण्डन। संस्थापक सभापति पार्टीमा दोस्रो वरियता शनिबार बैठकको अध्यक्षता विगतमा कार्यवाहक सभापतिको विश्वास पात्र लगायतले डिबी अर्याल कार्यवाहक सभापति स्वाभाविक पात्र रहेको नेताहरू सुनाउँछन्। पूर्व उपप्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समर्थनमा सामाजिक सञ्जालमा भ्रमपूर्ण अभिव्यक्ति आएको प्रति कास्की प्रहरीले ध्यानाकर्षण भएको जनाएको छ। प्रहरीलाई बदनाम गराउने गरी लामिछानेको पक्षमा पोस्ट गरिएका अभिव्यक्तिको प्रहरी रुष्ट बनेको हो। अनुसन्धानको क्रममा रहेका लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा म्याद थप गर्न अदालतमा उपस्थित गराउँदा इजलासमा आधा राति शब्दको प्रयोग नगरेको, इजलासमा हतियार सहित प्रवेश गरेको, धम्काएको एवं प्रहरी हिरासतमा समेत दुर्व्यवहार गरेको भन्ने जस्ता भ्रामक र झुटा र अनुमानमा आधारित कपोकल्पित भ्रमपूर्ण विचारहरू सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको सन्दर्भमा यस जिल्ला प्रहरी कार्यालय कास्कीको गम्भीर ध्यानाकर्षण भएको छ। यसैगरी रवि लामिछानेको मोबाइल परीक्षणका लागि प्रहरीले डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। यसैगरी अर्को प्रमुख समाचार, प्रधानमन्त्री ओली पुग्नु अघि एमाले पार्टी कार्यालयमा खुकुरी खोसाखोस भएको थियो। च्यासल स्थित नेकपा एमाले पार्टी कार्यालयमा खुकुरी खोसाखोस भएको छ। एमाले सम्बद्ध लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको शनिबार दिउँसो पार्टी केन्द्रीय कार्यालयमा बैठक राखिएको थियो। उक्त बैठक सुरु हुन अघि नै असन्तुष्ट पक्षले झोलामा खुकुरी ल्याएको अर्को पक्षले आरोप लगाएको छ। स्रोतका अनुसार महासङ्घ सचिवालयले पार्टी हित विपरीत कार्य गरेको र सङ्गठनको अधीनमा नबसेको भन्दै महासचिव पेम्बा भाटेलाई कारवाही गरेको थियो। यसैगरी अर्को प्रमुख समाचार, स्वर्णिम वाग्ले नेतृत्वको समितिले को कोसँग गर्छन् संवाद। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सडक प्रदर्शनसँगै आन्दोलनलाई नागरिक समाजतर्फ पनि विस्तार गर्न लागेको छ। पार्टी कार्यालय च्यामतीमा शनिबार बसेको केन्द्रीय समिति बैठकले सभापति रवि लामिछानेलाई प्रतिशोध साध्ने नियतले हिरासतमा लिएको र बयान लम्ब्याइरहेको भन्दै विभिन्न राजनीतिक दल र नागरिक समाजसँग पनि संवाद, छलफल र अन्तर्क्रिया गर्ने तयारी गर्ने निर्णय गरेको हो। यसैगरी अर्को प्रमुख समाचार, मिसन 84 अघि के के छन् प्रधानमन्त्री ओलीका मेजर अपरेसन। सरकारले गर्नुपर्ने विभिन्न महत्त्वपूर्ण कामतिर खासै ध्यान नदिएका प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन उद्यत रहेको चर्चा गत साता निकै चुलिएको थियो। अध्यादेश जारी गर्ने सम्बन्धमा निर्णय गर्नका लागि मन्त्री परिषद बैठक समेत बोलाएको भनिए पनि अन्तिम समयमा आएर बैठक स्थगित भएको जानकारी दिएको थियो। यसैगरी अर्को प्रमुख समाचार, दुई दशकपछि फेरि सार्वजनिक संस्थाको बिक्री सुरु गर्दै सरकार। सरकारले 2063 साल वैशाख 29 गते आफ्नो स्वामित्व र सञ्चालनमा रहेको नेपाल रोजिन एन्ड कर्पेन्टाइन कम्पनीको सञ्चालन निजी क्षेत्रलाई दिने निर्णय गर्यो। 2044 सालमा स्थापना भई सरकारको पूर्ण स्वामित्वमा सञ्चालित उक्त संस्थाको सम्पत्ति बिक्री र भाडा सम्बन्धी सम्झौता नै नेपालमा निजीकरण सम्बन्धी पछिल्लो अभ्यास मानिन्छन्। यसैगरी अर्को प्रमुख समाचार, चालक अनुमति पत्र र ब्लुबुक नियन्त्रणमा लिने ट्राफिक प्रहरीको कदम विरुद्ध रिटमा सर्वोच्चले माग्यो कारण। सर्वोच्च अदालतले ट्राफिक प्रहरीले लाइसेन्स र ब्लुबुक नियन्त्रणमा लिनु गैर कानुनी भन्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। कानुनका विद्यार्थी विवेक चौधरीले दायर गरेमा पहिलो सुनाइ गर्दै सर्वोच्चले 15 दिनभित्र लिखित जवाब पेश गर्न भनेको छ। सवारी चालक अनुमति पत्र, लाइसेन्स र सवारी धनी प्रमाणपत्र बिलबुक गैर कानुनी रूपमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको भन्दै कार्तिक 7 गते सर्वोच्चमा रिट दायर भएको थियो। प्रचलित कानुन अनुसार सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 अन्तर्गत ट्राफिक प्रहरीलाई जरिवाना गर्ने अधिकार मात्र दिएको, तर चालक अनुमति पत्र वा सवारी धनी प्रमाणपत्र नियन्त्रणमा लिने अधिकार नभए पनि लिने अभ्यास रहेकाले उक्त कार्यमा रोक लगाउनु पर्ने माग दावी रिटमा गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, प्रचण्डलाई ओलीको जवाफ, हतियार बिसाउन लगाउन जानेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हतियार बिसाउन लगाउन आफूहरूले जानेको जवाफ दिएका छन्। गैर आवासीय नेपालीहरूको वार्षिक साधारण सभालाई आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्तिलाई लक्षित गर्दै यस्तो जवाफ दिएका हुन्। हिजो एकजना उफ्री उफ्री भाषण गर्दै थिए, हतियार बिसाएको मात्र हो, भ्रम नरहोस्, चलाउन बिर्सिएको छैन रे। प्रधानमन्त्रीले त्यस्तै हुन नहुने बताएको छ।
यसैगरी अर्को प्रमुख समाचार, शेष घलेकी श्रीमतीको लाखौंको ब्रासलेट कानुन व्यवसायीको खल्तीमा भेटेपछि हंगामा भएको थियो। बिहिबार काठमाडौँ जिल्ला अदालतमा भिडभाड थियो। अस्ट्रेलियाकी व्यापारी शेष घलेकी श्रीमती जमुना घले गुरुङ एउटा मुद्दाको सिलसिलामा जिल्ला अदालत पुगेकी थिइन्। अस्ट्रेलियाको प्रमुख धनी मध्येको सूचीमा पर्ने उनी हातमा हिराको ब्रासलेट लगाएका थिइन्। जिल्ला अदालतभित्र सीसीटीभी जडान भएकाले उक्त सीसीटीभी मार्फत खोजी सुरु भयो। सीसीटीभी हेर्दा उक्त दिनमा आउने र जाने मध्ये एकजना कानुन व्यवसायी शङ्कास्पद देखिए। कानुन व्यवसायीले आफ्नो खल्तीमा हाल्दै गरेको देखिएपछि उनको खोजी सुरु भयो। जिल्ला अदालतले कानुन व्यवसायीको खोजीमा जिल्ला अदालत बार एसोसिएसनको सहयोग लियो। कानुन व्यवसायीले आफ्नो खल्तीमा हाल्दै गरेको देखिएपछि उनको खोजी सुरु भयो। जिल्ला अदालतको कानुन व्यवसायको खोजीमा जिल्ला अदालत बार एसोसिएसनको सहयोग लियो। यसैगरी अर्को प्रमुख समाचार, स्थानीय तहमा कमिसनको सेटिङ सरुवापछि पनि पुनः सोही पालिकामा फर्किन प्रशासकीय अधिकृतहरूको मरिहत्ते। स्थानीय तहबाट प्रमुख प्रशासकीय अधिकृत सरुवा हुँदा जालजेल गर्ने प्रवृत्ति बढ्दै गएको छ। उल्टै स्थानीय तहमा रहेर विकास निर्माणको कामबाट हुने अवैध कमाई, पालिका सञ्चालनका लागि हुने खरिदमा कमिसन र सेवा सुविधाका लागि सेटिङ गर्न सक्ने अधिकृतहरू सरुवा हुँदा पालिका छोड्ने नचाहने स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। यसैगरी अर्को प्रमुख समाचार, 3 सरकारी अस्पतालमा बालबालिकाको क्यान्सर उपचार निशुल्क हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गरेका छन्। आइतबार मन्त्री स्तरीय निर्णय गर्दै उनले सरकारी अस्पतालहरूमा कान्ति बाल अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा यस्तो सेवा निशुल्क गर्ने निर्णय गरेका हुन्। यसैगरी अर्को प्रमुख समाचार, बिजुली बालेको प्रमाण देखाऊ प्राधिकरणलाई फेरि उद्योगीहरूको चुनौती। उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग फेरि एकपटक बिजुली बालेको प्रमाण देखाऊ चुनौती दिएका छन्। प्राधिकरणले बिना प्रमाण उद्योगको बिजुली लाइन काटेपछि सम्बद्ध उद्योगीहरूले आज आइतबार पत्रकार सम्मेलन गरी कार्यकारी निर्देशक घिसिङलाई प्रमाण पेश गर्न चुनौती दिएका हुन्। यसैगरी अर्को प्रमुख समाचार, 23 कार्तिकदेखि रात्रि त्रिभुवन विमानस्थल बन्द, अतिरिक्त भत्ता दिएर कर्मचारी खटाइने भएको छ। काठमाडौँ स्थित त्रिभुवन विमानस्थल 23 कार्तिकदेखि 18 चैतसम्म रातको समय बन्द गरिँदैछ। तर यस समयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले भने अहिलेकै व्यवस्था अनुसार 6 घण्टा 50 मिनटको ड्युटी समय कायम गरी 3 सिफ्टमा कर्मचारी खटाइराख्ने भएको छ। यसरी अतिरिक्त खट्ने कर्मचारीलाई प्राधिकरणले थप सेवा सुविधा दिनुपर्ने हुन्छ। यो अवधिमा विमानस्थल बन्द गरी पार्किङ, ट्याक्सी वे, ह्याङ्कर जस्ता संरचना निर्माण हुँदैछन्। यस्तो बेला आपतकालीन अवस्थाका लागि सीमित मात्र कर्मचारी खटाएर अन्य कर्मचारीलाई भने वैकल्पिक काममा लगाउन सकिने विकल्प निकालेको छ। यसैगरी अर्को प्रमुख समाचार, चुच्चे नक्सा अङ्कित 100 दरको नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिएको छ। नेपाल राष्ट्र बैङ्कले चुच्चे नक्सा अङ्कित 100 रुपियाँ दरको नयाँ नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिएको छ। संविधान संशोधन गरेर चुच्चे नक्सा जारी भएपछि चुच्चे नक्सा अङ्कित गरेर पहिलो पटक नयाँ नोट छाप्ने लागेको हो। नेपाल सरकार मन्त्री परिषदले गत वैशाखमा नेपाल राष्ट्र बैङ्कलाई 100 रुपियाँ दरको नोट डिजाइन परिवर्तन गर्ने स्वीकृति दिएको थियो। 7 जेठ 2077मा संविधान संशोधन मार्फत नेपालको लिम्पिया धुरा लिपुलेख र कालापानी समेत समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। 100 रुपियाँ दरको नेपाली नोटमा नेपालको नक्सा अङ्कित डिजाइन संविधान संशोधनसँगै 100 रुपियाँ दरको नोट डिजाइन पनि परिवर्तन गर्नुपर्ने भएको थियो। यसैगरी अर्को प्रमुख समाचार, नेपालमा अवतरण अनुमति म्याद सकिएको थाई एयर एसियाको जहाज आकाशमै फन्ती। अवतरण अनुमति सकिएको एक्सपायर भएको जहाज लिएर आएपछि थाई एयर एसियाको जहाज आकाशमै होल्ड हुन पुगेको छ। यो जहाज 2 बजे अवतरण गर्नुपर्ने तालिका थियो, तर अनुमति नपाएपछि जहाज गुराँस पोइन्टमा होल्ड गराएको छ। झन्डै एक दर्जन फन्का मारेको थाई एयर एसियाको उक्त जहाज भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, सुन तोलामा 1400ले बढ्यो मूल्य, हालसम्मको उच्च। आइतबार सुनको भाउ तोलामा 1400 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलाको 1,66,000 रुपियाँ रहेको सुन यस दिन 1,67,400 रुपियाँ पुगेको छ। खबरदारी सभा अघि माओवादीले निकाल्यो जुलुस। नेकपा माओवादी केन्द्रले भ्रिकुटी मण्डपमा आयोजित विरोध सभा अघि जुलुस निकालेको छ। काठमाडौँ मलमा जम्मा भएर माओवादीले जुलुस निकालेको हो। सरकारको गलत कदमको विरोध र गर्नुपर्ने कामका लागि ध्यानाकर्षण गराउनु भन्दै माओवादीले आज खबरदारी सभा आयोजना गरेको हो।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो नेतृत्वमा बनेको सरकारले लोडसेडिङबाट मुक्त गराएको बताएका छन्। आफूले जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख बनाएपछि देशमा लोडसेडिङको अन्त्य भएको बताउँदै अध्यक्ष प्रचण्डले अहिलेको सरकार जनार्दन र कुलमान नारायण काजी र प्रचण्डको नाम सुनेर नै त्रासित भएको दावी गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, एमाले र काङ्ग्रेसले लोकतन्त्र मार्न दिँदैन प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले र नेपाली काङ्ग्रेसले लोकतन्त्र मार्न नदिने बताएका छन्। शनिबार काठमाडौँमा कोप 29 सम्मेलनका पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा ओलीले काङ्ग्रेस र एमाले नेपालको राजनीतिक र सामाजिक इतिहास परिवर्तनका कुरामा अग्रिम रहेको बताएका हुन्। सरकारले 100 दिनमा लक्ष्य अनुसार काम गर्न सकेन, परिवर्तनका कुरामा अग्रणी रहेको बताएका हुन्। यसैगरी अर्को प्रमुख समाचार, सरकारले 100 दिनमा लक्ष्य अनुसार काम गर्न सकेन शेखर कोइराला। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको 100 दिनमा लक्ष्य अनुसारको काम गर्न नसकेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै कोइरालाले मुलुकको विकास र सुशासनका लागि ठूला दल मिलेर सरकार बनाएपछि सरकारले लक्ष्य अनुसारको काम गर्न नसकेको बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, प्रधानमन्त्री ओलीले अर्ब घुस खाँदा केही नहुने रहेछ रामेश्वर राय यादव। माओवादी केन्द्रका मध्य प्रदेशका नेता रामेश्वर राय यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालयका लागि खुलेआम घुस खाएको बताएका छन्। शनिबार काठमाडौँमा आएको खबरदारी सभामा बोल्दै उनले साना कर्मचारीले 2-4 हजार घुस खाँदा समात्ने गरेकोमा ओलीले खुलेआम अर्बौं रुपियाँ घुस खाने प्रणालीको सुरुवात गरेको आरोप लगाएको छ। यसैगरी अर्को प्रमुख समाचार, शिक्षक सरुवाको आक्रोशमा नगरपालिका र मेयरको घर तोडफोडमा संलग्न 10 जनामाथि मुद्दा र मुख्य योजनाकार पक्राउ परेको छ। रौतहट स्थित जय किसान मावि धरहरीका प्रधानाध्यापक सञ्जय प्रसाद शाहको सरुवाको विषयमा विद्यार्थी उचालेर देवाही गोनाई नगरपालिकाको कार्यालय र मेयर प्रेमलाल शाहको घरमा तोडफोड घटनामा संलग्न 10 जनामाथि मुद्दा दायर गरिएको छ। घटनाका मुख्य योजनाकार पनि पक्राउ परेका छन्। यसैगरी अर्को प्रमुख समाचार, रवि लामिछाने पक्राउपछि रासोपाको कमान्ड कसको हातमा? सहकारी बचत रकम हिनामिना गरी ठगी गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने एक सातादेखि प्रहरी हिरासतमा छन्। उनको हिरासत अवधि कति हुन्छ भनेर अहिले नै भन्न सकिने अवस्था छैनन्। सभापति लामिछाने हिरासतमा पुगेसँगै अब पार्टीको कमान्ड कसले गर्ने भन्ने दुविधा देखिएको छ। सभापतिका रूपमा लामिछानेले हिरासतबाटै नेतृत्व गरिरहन्छन् वा अन्य नेतालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने भन्ने बारे कुनै निर्णय नभएको सो पार्टीका नेता बताउँछन्। यसैगरी अर्को प्रमुख समाचार, इन्टरपोलबाट रेड नोटिस जारी भएका सुजन आचार्य सहित दुईजना कम्बोडियाबाट पक्राउ परेको छ। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट रेड नोटिस जारी भएका दुईजना कम्बोडियामा पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरको त्रियुगा नगरपालिका 10 घर भएका सिर्जन आचार्य र बिनु साक्या छन्। इन्टरपोलको समन्वयमा सुजन आचार्यलाई शुक्रबार नेपाल फिर्ता ल्याएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। वैदेशिक रोजगारमा सिङ्गापुर पठाउँछु भनेर उनले 40 जनाबाट 5 करोड 42 लाख असुलेको प्रहरीको अनुसन्धानमा निष्कर्ष छ। आचार्य विरुद्ध 2080 माघ 29मा रेड नोटिस जारी भएको थियो। यसैगरी अर्को प्रमुख समाचार, जनमत पार्टीका प्रदेश सांसद सीके गुप्तामाथि हातपातको प्रयास भएको छ। जनमत पार्टीका लुम्बिनी प्रदेश सांसद सीके गुप्तामाथि रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा हातपात प्रयास भएको छ। शनिबार बिहान युवाहरूले एक समूहले लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित इलाका प्रहरी कार्यालय अगाडि गुप्तामाथि हातपातको प्रयास गरेको हो। यसैगरी अर्को प्रमुख समाचार, कुलमानलाई बिजुली महसुल चाहिएको कि राजनीतिक लाभ? ट्रङ्क लाइन महसुल विवाद बिजुली किन्ने र बेच्ने बीचको विवाद हो। विक्रेता र क्रेताले कानुन नियम र व्यापारका सिद्धान्त बमोजिम यो विवादको हाल खोज्नुपर्छ, तर अहिले यो मामिलालाई राजनीतिक हतियार बनाउन खोजेको देखिँदैनन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेपालको ऊर्जा क्षेत्रका उम्दा व्यवस्थापक हुन्। जुन बेला लोड सेडिङ नेपालको दुर्भाग्य थियो र यसबाट मुक्ति असम्भव जस्तै लाग्थ्यो, त्यसबेला उनले देशबाट त्यसलाई पूर्ण रूपमा हटाएको छ। यसैगरी अर्को प्रमुख समाचार, चक्रपथको जग्गा मिचेको भन्दै महानगरले भत्कायो कलङ्की भाटभटेनीको पर्खाल। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 14 स्थित भाटभटेनीमा डोजर चलाएको छ। महानगरपालिकाले चक्रपथ रिङ रोडको राइट अफ वे पर्ने क्षेत्र भाटभटेनीले प्रयोग गरेको भन्दै हटाउन आग्रह गर्दा नमानेपछि डोजर प्रयोग गरेर कम्पाउन्ड भत्काएको हो। चक्रपथको सडक सीमाभित्र पर्ने भए पनि मिचेर कम्पाउन्ड बनाएको पाएपछि आज भत्काएको नगर प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वर राज वाग्लेले जानकारी दिए।
यसैगरी अर्को प्रमुख समाचार, भाटभटेनी प्रचण्डको हो भनेर हैरान पार्थे ओलीले प्रश्न पारिदिनु भए प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो एउटा हैरानी प्रधानमन्त्री केपी शर्मा ओलीले सल्टाइदिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भाटभटेनी प्रचण्डको हो भन्ने आरोप आफूले वर्षौंदेखि खेपिरहेकोमा प्रधानमन्त्री ओलीले यसपालि क्लियर गरिदिएको बताएका हुन्। उनले ललिता निवासको सरकारी जग्गा प्रकरणमा कारबाही चलाइरहँदा पनि भाटभटेनी प्रचण्डको हो भनेर आफूलाई हैरान पारेको बताए। म होइन भन्छु, पत्याउँदैन थियो, कसरी क्लियर गर्ने होला भनेर म हैरान थिएँ, कसरी क्लियर गर्ने होला, केपी ओलीले क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन, म खुसी छु, उनले भने। यसैगरी अर्को प्रमुख समाचार, चितवनमा राजमार्ग अवरुद्ध गरेर रासोपाले गर्यो प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा पनि प्रदर्शन गरेको छ। सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा प्रहरी हिरासतमा रहेको आफ्नो पार्टी सभापति रवि लामिछानेको पक्षमा रासोपा कार्यकर्ताले शनिबार दिउँसो चितवनको नारायणघाटमा प्रदर्शन गरेको हो। उनीहरूले नारायणघाटको पुलचोक दिउँसो आधा घण्टा राजमार्ग अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। यसैगरी अर्को प्रमुख समाचार, पर्यटकीय स्थल मोहरे डाँडामा ड्रोनबाट सामान ढुवानी। अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय स्थल मोहरे डाँडामा 5 किलो भन्दा कम तौलका दैनिक उपभोग्य हलुका सामान ढुवानी गर्न ड्रोन प्रयोग भएको छ। ड्रोन प्रयोग गरेर अन्नपूर्ण गाउँपालिका 8 नागीबाट सोही वडाको पर्यटकीय स्थल मोहरे डाँडामा सामान ढुवानी गरिरहेको सो गाउँपालिका अध्यक्ष भरत कुमार पुनले बताएको छ। राष्ट्रिय आविष्कार केन्द्रले बनाएको ड्रोन प्रयोग गरिएको हो। यसैगरी अर्को प्रमुख समाचार, उपनिर्वाचनका लागि आयोगले माग्यो 20 करोड रकम। स्थानीय तहका रिक्त पदहरूका लागि आगामी मङ्सिर 16 गते हुन उपनिर्वाचनमा खर्च गर्न निर्वाचन आयोगले सरकारसँग 20 करोड रुपियाँ मागेको छ। उपनिर्वाचनका लागि सरकारले 12 करोड रुपियाँ आयोगलाई दिइसके पनि अपुग हुने अनुमानित थप 8 करोड रुपियाँ मन्त्रालयसँग माग गरिएको निर्वाचन आयोगका अनुसार आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिए। यसैगरी अर्को प्रमुख समाचार, सगरमाथा क्षेत्रमा एक महिनामै पुगे 9000 पर्यटक। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा एकै महिनामा झन्डै 9000 पर्यटक भ्रमणका लागि पुगेका छन्। गत असोजमा 8902 जना पर्यटक भ्रमणका लागि खुम्बु पुगेका सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चे सोलुखुम्बुले जनाएको छ, जसबाट निकुञ्जले 2,03,48,573 राजस्व सङ्कलन गरेको निकुञ्जका कर्मचारी विवेक श्रेष्ठले जानकारी दिए। उनका अनुसार निकुञ्जले प्रति पर्यटक नेपाली रु 100, सार्क मुलुक रु 1500 र अन्य मुलुक 3000 प्रवेश शुल्क लिने गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, सभापति पक्राउ विरोधमा माइती घरमा रासोपाको प्रदर्शन। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने पक्राउ विरुद्ध कार्यकर्ताले काठमाडौँ माइती घरमा प्रदर्शन गरेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सभापति पक्राउ परेको विरोधमा उत्रिएका रासोपा कार्यकर्ताले सहकारी पीडितलाई न्याय दिए लेखिएको प्लेकार्ड समेत बोकेका छन्। यसैगरी अर्को प्रमुख समाचार, नेता व्यापारी कनेक्सन गुरुङले एमालेलाई दान दिए, एलन मास्क र बिल गेट्सले अमेरिका राष्ट्रपतिका उम्मेद्वारलाई चन्दा। भाटभटेनी सुपर मार्केटका लगानीकर्ता मिनबहादुर गुरुङले सत्ताधारी दल नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि किर्तिपुरमा दिएको जग्गा र त्यसमा घर बनाउन समेत रकम दिने भएसँगै उनी र एमाले विवादमा तानिएका छन्। उनले दिएको जग्गामा एमाले कार्यालय भवनको शिलान्यास भइसकेको छ भने त्यसमा घर निर्माण गर्ने उनले करिब 1 अर्ब रुपियाँ खर्च गर्ने बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, सिमरनगढका निमित्त प्रमुख प्रशासकीय अधिकृत शाह घुससहित पक्राउ परेको छ। बाह्रको सिमरनगढ नगरपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह घुससहित रङ्गे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाको टोलीले उनलाई बिहिबार 78,000 रुपियाँ घुससहित पक्राउ गरेको हो। यसैगरी अर्को प्रमुख समाचार, रवि लामिछाने रिहा भए पनि आन्दोलन रोकिँदैन, तोसीमा कार्की। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद डाक्टर तोसीमा कार्कीले रवि लामिछाने रिहा भए पनि आन्दोलन नरोकिने बताएका छन्। रासोपा सभापति रवि लामिछाने पक्राउ विरुद्ध शुक्रबार नयाँ बानेश्वरमा गरेको खबरदारी सभामा सहभागी सांसद कार्कीले नागरिक स्तरको आन्दोलन सम्हालेर सम्हालिने अवस्था समेत नभएको बताइन्। यसैगरी अर्को प्रमुख समाचार, महसुल नतिर्दासम्म 34 ठूला उद्योगको लाइन नजोड्ने कुलमान घिसिङको अडान। उद्योगहरूले डेडिकेटेड र टङ लाइनको महसुल नबुझाएसम्म नेपाल विद्युत प्राधिकरणले लाइन नजोड्ने भएको छ। प्राधिकरणले उद्योगहरूको लाइन काट्नु अघि महसुल बुझाउन 90 दिनको समय सीमा दिएको थियो। उक्त समय सीमा बिहिबार सकिएपछि प्राधिकरणले महसुल नतिर्ने सबै उद्योगको लाइन काटेको हो।
यसैगरी अर्को प्रमुख समाचार, प्रचण्ड सहितका पदाधिकारीको कमान्डमा माओवादीले जुलुस निकाल्ने, प्रदर्शन शान्तिपूर्ण हुने। नेकपा माओवादी केन्द्रले भ्रिकुटी मण्डप भोलि शनिबार गर्न लागेको खबरदारी सभा रचनात्मक र शान्तिपूर्ण तरिकाले गर्ने दावी गरेको छ। केपी शर्मा ओली सरकारको 100 दिन पूर्णता असफल रहेको निष्कर्ष निकालेको माओवादीले काठमाडौँमा खबरदारी सभा गर्न लागेको हो। यसैगरी अर्को प्रमुख समाचार, सडकबाट सरकारको विकल्प खोज्न प्रयास अस्वीकार भएको छ। सत्तारूढ सात दलले सडकबाट सरकारको विकल्प खोज्ने कुनै पनि प्रयास स्वीकार्य नहुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी र समर्थन गर्ने सात दलको शुक्रबार बालुवाटारमा बसेको बैठकले 7 बुँदे लिखित साझा धारणा सार्वजनिक गरेको छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।